दर्शकवृन्द, गरिमा चौधरीको न्यायको निम्ति सडकमा आन्दोलन गर्दै आउनुभएको छ सुरक्षा केसी, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते, thank you.
तपाईँ आज सडकमा आन्दोलन गर्दै हुनुहुन्छ कि जसले बलात्कारपछि हत्या गर्नुभयो गरिमा चौधरीको, उहाँहरूलाई कस्तो खालको कारबाहीको माग गर्दै हुनुहुन्छ, कस्तो खालको कारबाही भयो हुन्थ्यो भनेर कस्तो खालको माग गर्न चाहनुहुन्छ तपाईँहरू?
माग त उनीहरूलाई त फाँसी पनि कम हो जस्तो लाग्छ मलाई। यति दर्दनाक घटना घटाएर चाहिँ अब फाँसी पनि कम हो। नेपालमा फाँसीको सजाय चाहिँ किन छैन खै है?
हजुर हजुर।
त्यो जहिले यस्तो यस्तो घटना सुनिन्छ, जेल 10 वर्ष हाल्छन्, फुत्किन्छ मान्छेहरू, अनि त्यो त्यही ठप्प हुन्छ जहिले पनि केसहरू। जबसम्म चाहिँ त्यो बलात्कारीलाई चाहिँ एकदमै डरलाग्दो पनिसमेन्ट दिँदैन नि तबसम्म यो घटना घटी नै रहन्छ। कतिचोटि सडकमा उत्रिने, कतिचोटि न्यायको लागि माग गर्ने होइन। सो त्यही हो, पनिसमेन्ट त यति डरलाग्दो हुनुपर्छ कि फ्युचरमा कसैले यस्तो सोच्दाखेरि पनि हात कामोस्, मान्छेको मुटु कामोस्।
ए हजुर, तपाईँहरूले पनि सडकबाट अथवा सामाजिक सञ्जालबाट पनि धेरै भनिराख्नुहुन्छ, सामाजिक अभियन्ताहरूले पनि पोखरामा धेरै आवाजहरू उठाइरहनु भएको छ, तापनि यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेको छ। यसमा मेन कसको कमी कमजोरीले गर्दा भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मेन कमी कमजोरी नै कानुनकै कमी कमजोरी भनौँ। अब जबसम्म मान्छेहरूलाई सबभन्दा ठुलो अब कमी कमजोरी नै कानुनकै हो। एउटा कडा कानुन भयो भने चाहिँ मान्छेहरूलाई हुन्छ नि, अब विदेशहरूमा पनि फाँसीको सजायहरू हुन्छ। मेन अब कमजोरी भनेकै कानुन कमजोर भएर हो जस्तो लाग्छ। यति आँट आउनु मान्छेहरूलाई, यस्तो क्रिमिनलहरूलाई, यस्तो घटना पहिला पनि घटिरहेको हो, बन्द किन चाहिँ भएन भन्दाखेरि अब कानुनै कमजोर भएर भनौँ। ठ्याक्कै फाँसीको सजाय चाहिँ हुन जरुरी नै छ नेपालमा, नयाँ कानुन चाहिँ लागू गर्न जरुरी नै छ भनौँ।
ए हजुर। ए हजुर, गरिमा चौधरीले अझ पनि न्याय पाउनु भएन भने अथवा अपराधीलाई अझै पनि सजाय दिएन भने तपाईँहरू थप केही आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ खास?
हजुर, यो प्रोटेस्ट चाहिँ रोकिन चाहिँ हुँदैन। जबसम्म त्यो मान्छेलाई चाहिँ, त्यो अपराधीलाई चाहिँ जेल हालेर मात्र गरिमाले जस्टिस पाएको चाहिँ हुँदै हुँदैन। त्यसलाई फाँसीको सजाय नपाएसम्म चाहिँ I think यो प्रोटेस्ट चाहिँ हामीले बन्द गर्न चाहिँ हुँदैन जस्तो लाग्छ। यसरी नै प्रोटेस्ट चाहिँ जारी रहिराख्नुपर्छ।
ए हजुर, यहाँ पनि धेरै मास हुनुहुन्छ आज। यहाँ चाहिँ तपाईँलाई कसले बोलाएर आएको अथवा तपाईँ कसको थ्रुबाट आउनुभएको हो खास भन्न मिल्छ?
म चाहिँ खास इन्डियाको टुरमा थिएँ, मलाई चाहिँ त्यति धेरै थाहा पनि थिएन, उता टिकटकहरू चल्दैन नि त।
हजुर हजुर हजुर।
ठ्याक्कै नेपाल आउने बित्तिकै यो न्युजहरू सुने, अनि काठमाडौँमा प्रोटेस्ट भयो भन्ने त थाहा थियो, तर पोखरामा चाहिँ त्यति साह्रो अफिसियल ब्यानरहरू कतै पनि देखेको थिइनँ मैले। अनि आफैले मनमा अलिकति उस भएर चाहिँ बिहान मैले टिकटकमा यसो सर्च गरेको थिएँ प्रोटेस्ट इन पोखरा भनेर, अनि एउटा ब्यानर देखेको थिएँ। मैले कसको थ्रुबाट आएको चाहिँ थाहा छैन, मैले ऱ्यान्डमली एउटा ब्यानर देखेर चाहिँ आएको खास।
ए हजुर हजुर।
अनि त्यो ब्यानर देखेर आएको, युएफओ गएको थियो नि, त्यहाँनिर मान्छेहरू हुनुहुन्थेन, पछि यता आउनुभयो भने थाहा भएर चाहिँ हामी यता आएको खास। थाहा छैन, नेपालको कानुन दैवले जानु होइन, नेपालको कानुन चाहिँ एउटा स्ट्रिक्ट ल नआएसम्म चाहिँ यस्तो केस चाहिँ दोहोरिन्छ नै, फ्युचरमा पनि दोहोरिरहेको छ। त्यही भएर हामी यस्तो मान्छेको जस्टिसको लागि यसरी ग्राउन्डमा आएर यसरी बोल्नु पर्यो, यसरी सरकारलाई दबाब दिनु पर्यो भने योभन्दा दुःखको कुरा के होला हाम्रो नेपालमा है।